नेपाली कथा सुन्नको लागि नेपाली स्टोरी च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। गोठालो र भुतनीको प्रेम कथा। पर्वतले घेरिएको सानो गाउँ थियो, जहाँ बिहानको कुहिरो, बेलुकाको सुनौलो घाम र रातको गहिरो सन्नाटा एकदमै विशेष लाग्थ्यो। गाउँको नाम थियो चन्द्रगाउँ। त्यो गाउँको छेउमै एउटा पुरानो वन थियो, जसलाई सबैले कालो वन भनेर चिन्थे। गाउँका मानिसहरू भन्थे, त्यो वनमा साँझपछि नजाऊ, त्यहाँ आत्माहरू बस्छन्। तर सबैलाई डराउने त्यो वन एउटा युवकको जीवनको सबैभन्दा प्रिय स्थान थियो। उसको नाम थियो गोपाल। गोपाल निडर गोठालो थियो। गोपाल साधारण गोठालो थियो। ऊ दिनभरि गाई भैँसी लिएर जङ्गलतिर जान्थ्यो, बाँसुरी बजाउँथ्यो र एक्लै गीत गाउँथ्यो। उसलाई मानिसहरूको सङ्गतभन्दा प्रकृतिसँगको सङ्गत मन पर्थ्यो। गाउँलेहरू भन्थे, यो केटा अलि फरक छ, भूत प्रेतसँग पनि डराउँदैन। गोपाल भने हाँस्दै भन्थ्यो, भूत भए पनि के भयो, उनीहरू पनि कसैका जिउँदा मान्छे नै थिए होला नि। कालो वनको बीचमा एउटा पुरानो पोखरी थियो, साँझ पोखरी। त्यो पोखरीबारे गाउँमा धेरै कथा चल्थे। त्यहाँ एक युवती डुबेर मरेकी थिइन्। राति त्यहाँ सेतो कपडा लगाएकी छाया देखिन्छ, कहिलेकाहीँ मधुरो स्वरमा गीत सुनिन्छ। तर गोपाल यी कुरा सुनेर डराउँदैन थियो। उल्टै ऊ बेलुका पनि त्यहाँ जान्थ्यो। पहिलो भेट। एक साँझ गोपाल बाँसुरी बजाउँदै पोखरीको छेउमा बसिरहेको थियो। अचानक हावा चल्न थाल्यो, पानी हलचल भयो र त्यसै बेला एक मधुरो आवाज आयो, तिमीको बाँसुरी धेरै मिठो छ। गोपाल चकित भयो, वरिपरि हेऱ्यो र त्यहाँ पोखरीको छेउमा एक युवती उभिएकी थिइन्। सेतो लुगा, लामो कपाल, अनुहारमा अजीब शान्ति। गोपालले सोध्यो, तिमी यहाँ कसरी आयो? उनी मुस्कुराइन्, म त सधैँ यहीँ हुन्छु। उनी रहस्यमय युवती थिइन्। गोपालले उनलाई गाउँको केटी सम्झियो। तिम्रो नाम के हो? म माया। त्यस दिनदेखि गोपाल हरेक साँझ त्यहाँ जान थाल्यो। उनीहरू कुरा गर्थे, जीवनका कुरा, दुःखका कुरा, सपनाका कुरा। मायाको आवाज निकै शान्त थियो। कहिलेकाहीँ उनी अचानक चुप हुन्थिन्। गोपालले सोध्यो, तिमी दिनमा किन आउँदिनौ? माया मुस्कुराइन्, मेरो समय साँझपछि मात्रै हुन्छ। अब उनीहरूबीच प्रेमको सुरुवात हुँदै दिन बित्दै गए। गोपाललाई थाहा नै भएन कहिले ऊ मायामा डुब्यो। मायाले पनि गोपाललाई हेर्दा आँखामा एउटा गहिरो भावना देखिन्थ्यो। एक दिन गोपालले भन्यो, माया, म तिमीलाई मन पराउँछु। माया केही बेर चुप भइन्। हावा चिसो भयो। तिमीले मलाई माया गर्नु हुँदैन। गोपाल अचम्ममा, किन? मायाको आँखामा आँसु भरियो। किनभने म तिमी जस्तो छैन। एक रात पूर्णिमाको चन्द्रमा थियो। माया पोखरीको पानीतिर हेर्दै थिइन्। गोपालले उनको हात समात्न खोज्यो, तर उनको हात चिसो थियो, असाध्यै चिसो। गोपाल डरायो। तिमी के हो? माया बिस्तारै भनिन्, म यो संसारकी होइन, म यहाँ मरेकी आत्मा हुँ। हावा अचानक तीव्र भयो। पोखरीको पानी काप्न थाल्यो। मायाको कथा। मायाले आफ्नो कथा सुनाइन्। धेरै वर्ष अघि म पनि यो गाउँकै केटी थिएँ। मलाई एक युवकसँग प्रेम थियो, तर उसले मलाई धोका दियो। मलाई छोडेर ऊ अरूसँग बिहे गर्यो। दुःख सहन नसकेर म यही पोखरीमा हाम फाले। गोपाल स्तम्भ भयो। त्यस दिनदेखि म यहाँ बाँधिएकी छु। गोपालले ढिर्न स्वरमा भन्यो, माया, तिमी जे भए पनि म तिमीलाई छोड्दिन। माया रोइन्, यो सम्भव छैन गोपाल, तिमी जिउँदो मान्छे, म मृत आत्मा, हाम्रो संसार फरक छ। गाउँमा खबर फैलियो, गोपाल कालो वनमा कसैसँग कुरा गर्छ। एक बुढो मान्छेले भन्यो, ऊ भुटनीसँग फस्यो। गोपाललाई चेतावनी दिइयो।
त्यो आत्माले तिमीलाई पनि मरेको देख्न चाहन्छ। तर गोपालले विश्वास गरेन। एक रात माया निकै कमजोर देखिन्। म यहाँ धेरै समय बस्न सक्दिनँ, मलाई मुक्ति चाहिन्छ। गोपालले डरायो, मुक्ति भनेको म हराउने छु। गोपालको आँखा भरियो। म तिमीलाई गुमाउन सक्दिनँ। मायाले भनिन्, एउटा उपाय छ। यदि कसैले मलाई साँचो माया गर्छ भने उसले आफ्नो जीवनको एक अंश त्याग्नुपर्छ। गोपालले तुरुन्त भन्यो, म तयार छु। आत्माको सम्झौता। पूर्णिमाको रात पोखरीको बीचमा उज्यालो फैलियो। मायाले गोपालको हात समातिन्। सोचेर निर्णय गर, यो पछि तिमी पहिले जस्तो रहने छैनौ। गोपाल मुस्कुरायो, म तिमी बिना पनि त पहिले जस्तो छैन। अचानक आकाश गर्जियो, हावा हुरी झैँ चल्यो, पोखरी चम्कियो। गोपाल बेहोस भयो। बिहान, अर्को बिहान गाउँलेहरूले गोपाललाई पोखरी किनारमा भेट्टाए। ऊ जीवित थियो, तर उसको आँखामा अजीब गहिरो शून्यता थियो। त्यस दिनदेखि गोपाल दिनमा सामान्य देखिन्थ्यो, तर साँझपछि ऊ हराउँथ्यो। गाउँलेहरूले भने, ऊ अब आधा मान्छे आधा आत्मा भयो। साँझ पर्दा पोखरीको छेउमा फेरि दुई छाया देखिन्थे, गोपाल र माया। अब उनीहरू एउटै संसारमा थिए, न पूर्ण रूपमा जिउँदा न पूर्ण रूपमा मृत। अन्ततः प्रेम। वर्षौं बिते, गाउँ बदलियो, मानिसहरू बदलिए, तर कालो वन अझै उस्तै छ। कहिलेकाहीँ साँझपख त्यहाँ जाँदा तिमीले सुन्न सक्छौ एउटा बाँसुरीको मधुरो धुन र एक युवतीको मन्द हाँसो। कथा सकियो, तर कथा बाँकी छ। यो प्रेम कथाको थियो, जहाँ मृत्युले पनि प्रेमलाई रोक्न सकेन, जहाँ डरले सम्बन्ध तोड्न सकेन, जहाँ दुई फरक संसारले एउटा बाटो भेटे। साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।